दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। शिक्षकलाई यातना दिने 29 प्रहरीलाई मृत्युदण्डको फैसला, वकिलले अपील गर्न सक्ने। आज एकै दिन तमु लोसार र चाकचाकुर पर्व गुरुङ र कुलुङ समुदायले नयाँ वर्षको रूपमा मनाए। चोरी र दुर्घटना न्यूनीकरण गर्न अब गाडीमा जीपीएस जडान गरिने। स्थानीय निकायले नसुनेपछि काठमाडौँमा आन्दोलन गर्दै सर्लाहीका उखु किसान भुक्तानी नदिने चिनी मिलका सञ्चालकहरूलाई पक्राउ गर्न गृह मन्त्रालयको निर्देशन। र यसरी गरिँदैछ नेपाल भ्रमण वर्षको शुभारम्भ, बुधबार 4 बजे रङ्गशालाबाट उद्घाटन हुँदै। सुडानमा राष्ट्रपति विरुद्धको आन्दोलनमा पक्राउ परेका शिक्षकको हिरासतमा मृत्यु भयो। हिरासतमा मृत्यु भएपछि अदालतले 29 जना प्रहरी अधिकारीको विपक्षमा फैसला गरेको छ। ती 29 जना प्रहरीलाई मृत्युदण्डको फैसला सुनाइएको हो। प्रस्तुत छ यो पूरा समाचार।
सुडानमा एकजना शिक्षकलाई चरम यातना दिएर मारेको अभियोगमा संलग्न सबै प्रहरीलाई मृत्युदण्डको फैसला सुनाइएको छ। आन्दोलनको क्रममा पक्राउ परेका शिक्षकलाई प्रहरी हिरासतमा यातना दिएर मारेको अभियोगमा उक्त फैसला सुनाइएको हो। गत फेब्रुअरीमा चरम यातनाका कारण प्रहरी हिरासतमै 36 वर्षीय शिक्षक अहमद अल खैरको मृत्यु भएको थियो। सोही घटनामा दोषी देखिएका प्रहरीलाई सुडान स्थित एक अदालतले मृत्युदण्डको सजाय सुनाएको हो। अभियुक्ततर्फका एक वकिलले फैसला विरुद्ध अपील गर्ने बताएका छन्। मृत्यु भएका शिक्षक राष्ट्रपति ओमार अल बसिर विरुद्धको आन्दोलनमा सहभागी भएका बेला पक्राउ परेका थिए। सरकार विरोधी आन्दोलनका क्रममा सुडानमा 170 भन्दा बढीको मृत्यु भएको थियो। प्रदर्शन चर्कदै गएपछि अल बसिरले अप्रिलमा सत्ता छोडेका थिए।
आज पुस 15 नेपाल बहुजातीय देश भएकाले आजको दिनलाई नेपालीहरूले आआफ्नै तरिकाले मनाए। कसैले पुसे 15 को रूपमा मनाए भने कसैले घिउ खट्टे खाने दिनका रूपमा मनाए। तर गुरुङ र कुलुङ समुदाय भने आजको दिनबाट नयाँ वर्ष सुरु भएको छ। प्रस्तुत छ यो पूरा समाचार। प्रत्येक वर्षको पुस 15 गते कुलुङ र गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर आआफ्नो पर्व मनाउँछन्। गुरुङ समुदायको तमु लोसार र कुलुङ समुदायको चाक्का चाकुर पनि आज एकै दिन पर्ने गर्छ। गुरुङ समुदायले वर्षलाई गन्न 12 जनावरको नामबाट नयाँ वर्षको नामाकरण गर्ने चलन अनुसार आजबाट गुरुङ समुदायले मृग वर्षलाई विदाई गरेका छन् भने मुसा वर्षको स्वागत गरेका छन्। त्यस्तै कुलुङ समुदायको चाक्का चाकुरलाई सबै बाली नाली भित्र्याउने काम सकिएको र नयाँ बाली लगाउने समय आइरहेको हुँदा अनिकाल नलागोस् भनेर मनाउँछन्। समुदाय र क्षेत्र अनुसार विभिन्न प्रतियोगितात्मक कार्यक्रम गरेर तथा आफन्तजनसँग भेटघाट गरेर यो चाड मनाउने गरिन्छ। गुरुङ समुदायका अनुसार लमजुङ, गोरखा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायत जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुस 15 मा यो पर्व मनाउने गरिन्छ। त्यस्तै प्रदेश नम्बर 1 मा बाहुल्यता रहेको कुलुङ समुदायले पनि विशेष पर्वको रूपमा चाक्का चकुरलाई मनाउने गर्दछन्। गुरुङहरूको तमु लोसारको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना दिएका छन्। त्यस्तै प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले कुलुङ समुदायको चाक्का चकुरको शुभकामना दिएका छन्। सवारी दुर्घटना र सवारी साधनको चोरी धेरै हुने गरेको तथ्याङ्क बाहिरिएसँगै नेपाल सरकारले सुरक्षाका तरिका अपनाउन थालेको छ। यससँगै अब सवारी साधनमा जीपीएस जडान हुने भएको छ। प्रस्तुत छ यो पूरा समाचार। यातायात व्यवस्था गर्नका लागि नेपालमा पहिलो पटक ग्लोबल पोजिसनिङ सिस्टम अर्थात् जीपीएस जडान गरिने भएको छ। यातायात व्यवस्था गर्नका लागि नेपालमा पहिलो पटक ग्लोबल पोजिसनिङ सिस्टम अर्थात् जीपीएस जडान गरिने भएको छ।
चोरी बढेको, दुर्घटना गराएर लुक्ने, अपहरण, डकैती र रुट बाहिर जाने जस्ता कार्य न्यूनीकरण गर्न यही आर्थिक वर्षभित्र जीपीएस जडान हुन लागेको यातायात व्यवस्था विभागका सूचना अधिकारी तीर्थराज खनालले बताए। सूचना अधिकारी खनालका अनुसार परीक्षणको रूपमा पहिलो चरणमा 500 वटा राजधानीभित्र चल्ने सवारी साधनमा उक्त प्रविधि जडान गरिनेछ। जीपीएसले जस्तोसुकै मौसममा पनि कुन स्थानमा सवारी साधन छ भन्ने देखाउँछ। साथै उक्त सवारीको गति र भार पनि थाहा पाउन सकिन्छ। जीपीएस प्रणाली कार्यान्वयनमा आएपछि सवारी साधनको चोरी हुने र हराउने समस्या न्यूनीकरण हुने विभागले जनाएको छ। यातायात व्यवस्था विभागका सूचना अधिकारी खनालका अनुसार त्यसका लागि आवश्यक डकुमेन्टेसनको काम भइरहेको छ। नमुना परीक्षण सफल भएपछि सबै सार्वजनिक सवारी साधनमा अनिवार्य कार्यान्वयन गर्ने गरी काम अघि बढाउने विभागको तयारी रहेको छ। नमुना परीक्षणका लागि आर्थिक र प्राविधिक सहयोग विश्व बैंकले गर्ने विभागले जनाएको छ। विभागका अधिकारीका अनुसार एउटा सवारी साधनमा जीपीएस जडान गर्न 2000 देखि 2500 रुपैयाँसम्म पर्नेछ। विगत 6 वर्षदेखि सर्लाहीमा सञ्चालित दुईवटा उखु मिलले आफ्नो पैसा नदिएको भन्दै किसानहरू आन्दोलन गर्न काठमाडौँ आएका छन्। उनीहरू आफ्नो माग सम्बोधन नभएसम्म घर नफर्किने बताएका छन्। प्रस्तुत छ किसानहरूको आन्दोलन समेटिएको यो पूरा समाचार।
काठमाडौँको तापक्रम 0.6 डिग्री सेल्सियससम्म पुगेको छ, तर यो चिसोको कुनै परवाह नगरी काठमाडौँको माइती घर तताइरहेका छन् सर्लाहीका उखु किसानहरू। चिनी मिल सञ्चालकहरूले 2070 सालदेखिको भुक्तानी नदिएको र स्थानीय प्रशासनले गुनासो नसुनेको भन्दै उनीहरू काठमाडौँमा आएर आन्दोलन गरेका हुन्। उनीहरूले यसअघि पटक पटक भएका सम्झौताहरू समेत कार्यान्वयन नभएको बताएका छन्।
समस्या मेन भनेको उखुको पेमेन्ट टाइममा नदिने, तपाईँको त्यो जिल्लामा करिब करिब 8 हिन्दू शङ्करहरूको सेड्युल राम्रो छ, त्यही हरियौनको अरूको सेड्युल छैन। जसरी तपाईँको के अरे मोहतरीको रामनगर सुगर मिलको पनि राम्रो छ सेड्युल, अरूको त छँदै छैन ठ्याप।
उखुको भुक्तानीको लागि हाम्रो चाहिने एक साल भइसक्यो, भुक्तानी पाएन, त्यसैको लागि हामी काठमाडौँ आइपुग्यो। उसले पटक पटक सम्झौता गर्यो, उसले पटक पटक टाइम दियो कि अहिले दिन्छु अहिले दिन्छु, अब दिँदैन, सुन्दैन।
कृषि प्रधान देश जस्तो भनिराखेको अवस्थामा यदि किसान यहाँ सुरक्षित छैन, किसानको जुन भुक्तानी पाउनु पर्ने हो त्यो समयमा पाउँदैन।
उखु किसानहरूले भुक्तानी नदिएसम्म उखु नकाट्ने र मिलहरू कुनै पनि हालतमा चल्न समेत नदिने किसानहरूले चेतावनी दिएका छन्। किसानले उखुको मूल्य पनि सरकारले तोके अनुसार कार्यान्वयन हुनुपर्ने बताउँदै आएका छन्। मिलहरूले अहिले आफू खुसी 500 रुपियाँ दिँदै आएकोमा सरकारले निर्धारण गरेको 536 रुपियाँ प्रति क्विन्टल कायम गर्नुपर्ने किसानहरूको माग छ। यसैगरी उखु किसानहरूको आन्दोलनमा आज कलाकार, विवेकशील नेपाली दल, विभिन्न फेसबुक ग्रुपका युवा युवतीहरू सहभागी भएका छन्। आजै गृह मन्त्रालयले उखु किसानको भुक्तानी रोक्ने चिनी मिलका सञ्चालकलाई पक्राउ गर्न निर्देशन दिएको छ। यता राष्ट्रिय मानव अधिकार आयोगले आन्दोलनरत उखु किसानको समस्या तत्काल समाधान गर्न सरकारलाई निर्देशन दिएको छ।
दर्शकबिन, आजको हाम्रो टप 1 मा रहेको समाचार छ नेपाल भ्रमण वर्षको। भोलि जनवरी 1 अर्थात् 2020 को पहिलो दिन 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित सरकारले भोलिबाट भ्रमण वर्षको सुरुवात गर्दैछ। यसको उद्घाटन दशरथ रंगशालामा हुने भएको छ। प्रस्तुत छ यो पूरा समाचार।
20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन भोलि बुधबार पुस 16 गते अर्थात् सन् 2020 जनवरी 1 तारिकका दिन भव्यताका साथ हुँदैछ। दिउँसो 4 बजेपछि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाबाट राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रमण वर्षको औपचारिक उद्घाटन गर्नेछिन् र प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष सम्बोधन गर्ने कार्यक्रम छ। कार्यक्रमको शुभारम्भ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका 2020 जना सिपाहीको संयुक्त अर्केस्ट्राले राष्ट्रिय गानबाट गर्नेछन्। कलाकार राजेश हमालले रङ्गशालामा उपस्थित सबैलाई नेपाल भ्रमण वर्ष आयोजना गरिनेको उद्देश्यबारे प्रश्न पार्नेछन्। लगत्तै साङ्गीतिक समूह कुटुम्बले नेपाली धुन बजाउनेछ।
जसमा 108 जना सारङ्गी वादक, 108 जना बाँसुरी वादक र 108 जनाले अन्य सहायक बाजा बजाई नेपाली धुन प्रस्तुत गर्नेछन्। कुटुम्बको धुनमा पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाको मार्च पास हुनेछ। मार्च पास र परेड लगत्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले स्वागत मन्तव्य राख्दै भ्रमण वर्षको स्टिकर स्मार्टफोनबाट सार्वजनिक गर्ने कार्यक्रम छ। लगत्तै सबै दलका प्रमुख नेताहरूले भ्रमण वर्ष प्रवर्धनका लागि जनाएको भिडियो प्रतिबद्धता डिस्प्ले गरिनेछ। यसपछि नेपाल सरकारको निम्तोमा आइपुगेका 4 मुलुकका पर्यटन मन्त्रीसहित 7 जना अतिथिले शुभकामना मन्तव्य व्यक्त गर्नेछन्। यसैबीच सचिवालयले 7वटै प्रदेशबाट आगोको ज्वाला झिकाएको छ। उक्त ज्वालालाई एकताको प्रतीक भनिएको छ। यसअघि नेपालले आयोजना गरेको पहिलो भ्रमण वर्ष भिजिट नेपाल 1998का संयोजक कर्ण शाक्य र नेपाल टुरिज्म एयर 2011का संयोजक योगेन्द्र शाक्यले सातै प्रदेशका ज्वालालाई दुईटा बनाउँदै भ्रमण वर्ष 2020का संयोजक सुरज वैद्यलाई दिनेछन्। संयोजक सुरज वैद्यले ती दुवैलाई एउटै ज्वाला बनाउँदै राष्ट्रपति विद्यादेवी भण्डारीलाई दिनेछन्। राष्ट्रपति भण्डारीले रङ्गशालामा राखिएको अर्को ज्वाला बाल्ने कार्यक्रम छ। यो भइरहँदा नेपाली सेनाका हेलिकप्टर रङ्गशाला माथिको आकाशमा नेपाली झण्डा र भ्रमण वर्ष 2020को झण्डा फहराउँदै उड्नेछन्। 8वटा ठूला बेलुन उडाइएपछि समारोहको विधिवत सुरुवात भएको मानिनेछ। समारोहमा राष्ट्रपति भण्डारीले महेश खड्काले रचना गरेको तथा दर्जनौं कलाकारले स्वर भरेको भ्रमण वर्षबारेको गीत सार्वजनिक गर्नेछन्। सचिवालयले बनाएको भ्रमण वर्षसँग सम्बन्धित यतिको मस्कट आकृति भएको मूर्ति प्रधानमन्त्री ओलीले अनावरण गर्नेछन्। 7 बजेभित्र सम्पन्न गरिने कार्यक्रमको समापन पर्यटन सचिव केदार बहादुर अधिकारीले गर्नेछन्। सरकारले नेपाल भ्रमण वर्षको शुभारम्भको दिन सबैलाई देशभरि दीपावली गरेर स्वागत गर्न अपील गरेको छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।